हेलो अनि स्वागत छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आज चाहिँ एसीको रिजल्ट आइसकेको छ, आउँदैछ भनौँ, एसीको रिजल्ट आउँदैछ। रिजल्ट चाहिँ तपाईँले कसरी चेक गर्न सक्नुहुन्छ भने गुगलमा जानु होला, क्रोममा गएर तपाईँले चेक एसी रिजल्ट 2083 लेखेर ट्याक्क क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले चाहिँ यो फर्स्टमा देख्न सक्नुहुन्छ एसी रिजल्ट लेखेको छ, sc.ntc.net.np लेखेको छ। यो वेबसाइटमा तपाईँले क्लिक गर्नु होला। नभए म यो वेबसाइटहरूका लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु साथीहरू है, तपाईँ चाहिँ त्यहाँ गएर चेक गर्न सक्नुहुनेछ। अब यसमा चाहिँ केही त्यस्तो खालको नौलो केही देखाएन, यो वेबसाइटमा तपाईँ नजानु होला भन्छु म तपाईँलाई है। मैले यसको लिङ्क राख्दिनँ, जुन वेबसाइटले वर्किङ गरेको छ त्यो वेबसाइटको मात्रै लिङ्क राखिदिउँला। अनि यो कलेज इन्फो नेपाल लेखेको छ, यो लिङ्कमा तपाईँ क्लिक गर्नुहोला। त्यसपछि एसी रिजल्ट 2082-83 लेखेको छ, फुल नेम लेखेको छ, फुल नेम तपाईँले टाइप गर्नुहोला। फुल नेम तपाईँको आफ्नो फुल नेम टाइप गर्ने, त्यसपछि सिम्बल नम्बर टाइप गर्ने र चेक रिजल्ट लेखेको छ, यसमा तपाईँले क्लिक गर्नु होला। अहिले चाहिँ यो एसी रिजल्ट नआएको कारणले यहाँ फुल नेममा त कुनै पनि इन्ट्री गर्न दिएको छैन, तपाईँले चाहिँ यहाँ टाइप गर्न मिल्ने भएको छैन। अनि अहिले एसी रिजल्ट आइसकेपछि चाहिँ यो चाहिँ काम गर्नेछ है। अनि त्यसपछि तपाईँ चाहिँ यो ई कान्तिपुर सबैभन्दा राम्रो चाहिँ साथीहरू यो ई कान्तिपुर छ है साथीहरू, एकदम राम्रो चाहिँ ई कान्तिपुर छ, result.ekantipur.com, यसमा तपाईँले क्लिक गर्नुहोला। अनि म चाहिँ तल यो सबै वेबसाइटहरूको लिङ्क चाहिँ यो डिस्क्रिप्सनमा राखिदिन्छु, डिस्क्रिप्सनैबाट जानु होला। तपाईँ चाहिँ भिडियो लामो हुन्छ भने पनि स्किप गर्दै हेर्न सक्नुहुन्छ, मजाले चेक गर्नु होला आफ्नो रिजल्ट है। चेक रिजल्ट लेखेको छ, यसमा तपाईँले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँलाई यहाँ नाम इन्ट्री गर्न लगाउँछ, सिम्बल नम्बर हान्नु होला, फुल नेम हान्नु होला, मोबाइल नम्बर हान्नु होला, आफ्नो डिस्ट्रिक्ट छान्नु होला र सबमिट गर्नु होला। त्यसपछि तपाईँको डिस्ट्रिक्ट वाइज हो, अहिलेको एसी त डिस्ट्रिक्ट वाइज छ, डिस्ट्रिक्ट वाइज भन्दा पनि प्रोभिन्स वाइज हो हुन त, प्रोभिन्स भन्ने कि अब के भन्ने, अब डिस्ट्रिक्टभित्र पनि अझ स्कुलै वाइज हो खासमा त होइन। त्यही भएर चाहिँ तपाईँले चाहिँ यहाँ डिस्ट्रिक्ट छान्नु होला अनि सबमिट गर्नुभयो भने तपाईँको एसीको रिजल्ट ट्याक्क देखिनेछ, तपाईँको ग्रेड सिट सहित देखिनेछ, कति ग्रेड आयो, कुन विषयमा कति ग्रेड आयो, सब कुछ तपाईँलाई यहाँ देखिनेछ। देखिन भने पनि लेजर तपाईँले निकाल्न सक्नुहुन्छ, यही वेबसाइटबाट तपाईँले निकाल्न सक्नुहुन्छ। अब यतिको व्यवस्था गरिदिएको छ कान्तिपुरले, तपाईँले चेक गर्न सक्नुहुन्छ। जस्तो यहाँ देखिएको छ एनजी कतिसम्मको आयो भने एनजी हुने, डी ग्रेड भनेको कतिसम्म आयो भने हुने, 35देखि बिलो 40, 40देखि 35, 35देखि 40 भनौँ न, 35देखि 40 डी, 40देखि 50 चाहिँ सी भनेको चाहिँ यो पर्सेन्टेजको हिसाबमा भयो, पर्सेन्टेज नजाउँ, ग्रेड पोइन्टको हिसाबमा जाउँ। यता साइडमा 1.6 सम्मकोलाई के भन्यो, एनजी भन्यो, 1.6देखि 2.0को लागि बेसिक भन्यो, त्यो अनुसारले गयो। अनि 3.6देखि 4.0सम्म पुग्यो भने आउटस्ट्यान्डिङ हुन्छ साथीहरू है, त्यो चाहिँ ए प्लस हुन्छ। अनि 3.2देखि 3.6सम्म पुग्यो भने चाहिँ त्यो ग्रेड चाहिँ ए ग्रेड हुन्छ, एक्सलेन्ट ग्रेड हुन्छ। तपाईँ चाहिँ चेक गर्न सक्नुहुन्छ। 2.8बाट 3.2सम्म गयो भने बी प्लस हुन्छ। त्यो तपाईँहरू पढ्ने विद्यार्थीलाई थाहा छँदैछ, यस्ता कुराहरू चेक गर्नु होला। अनि तपाईँले यहाँ आएर सब कुछ चेक गर्न सक्नुहुन्छ, कान्तिपुरबाट तपाईँले चेक गर्न सक्नुहुन्छ रिजल्ट है त। ल, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यस्तै एजुकेसनल भिडियोहरू, वेब टिप्स सम्बन्धी भिडियोहरू, वेबसाइट डिजाइन सम्बन्धी भिडियोहरू मैले रेगुलर बेसिसमा लिएर आउनेछु, लिएर आइरहन्छु। तपाईँ चाहिँ मसँग जोडिनु होला है त। Thank you साथीहरू। यदि तपाईँहरूलाई केही कन्फ्युजन छ भने चाहिँ मेरो फेसबुक पेज छ, फेसबुक पेजको लिङ्क पनि यही डिस्क्रिप्सनमा छ, फेसबुक पेज मार्फत मसँग जोडिन सक्नुहुन्छ। Thank you.